आज हामीले चाहिँ अर्को टपिक हेर्छौँ है। यो चाहिँ लास्टसम्म हेर्नु होला, यो चाहिँ सरसर्ती भन्ने मात्र हो है। यो चाहिँ हामीले चाहिँ पार्ट 8 हैन, यो नेपाल एम्बेसीको डकुमेन्ट लिने भन्नेसम्म चाहिँ हाम्रो भइसक्यो है। आज हाम्रो छ नेक्स्ट हेर्ने भनेको चाहिँ हामीले चाहिँ नेपालबाट के के लिनुपर्छ त है, सबै हामीले यहाँनिर चाहिँ स्टेप स्टेप हेर्छौँ। अब यद्यपि यो भए तापनि यो मान्छे अनुसार चाहिँ थोरै फरक पनि हुनसक्छ होइन, यही नै हो 100% यही हो भन्न खोजेको चाहिँ होइन है। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई चाहिँ स्टेप स्टेप चाहिँ के के चाहिने रहेछ भनेर चाहिँ भन्छु है। एउटा चाहिँ अब तपाईँ भनेपछि तपाईँको पक्कै पनि बुवा मम्मीले बिहे गरेर तपाईँ जन्मिनु भएको भनेपछि बुवा मम्मीको विवाह दर्ता है। अब हाम्रो बुवा पहिला नै हो, पुरानो हो होइन। अब त्यस्तो भएको उसमा चाहिँ जस्तै अब विवाह दर्ता चाहिँ नेपालमा दुईवटा हुन्छ कि, एउटा चाहिँ यो हाम्रो आजकलको अनलाइन दर्ता भएको हो होइन, यो हाम्रो अहिलेको हालचाललाई तपाईँ हामीले बिहे गऱ्यौँ भनेपछि तपाईँहरूले बिहे गर्नुभयो भने चाहिँ नेपालीहरूले बिहे गर्दाखेरि यो दिन्छ। म त जापानिज भइहालेँ, मैले बिहे गर्दा त हाम्रो कोसेकी तहनमा हुने हो है। मेरो कस्तो हुन्छ भनेर त म तपाईँलाई केही टाइममा देखाउँला होइन। यो चाहिँ नेपालीले नेपालमा गएर बिहे गर्दा होइन पाउने विवाह दर्ता हो अहिलेको कन्डिसनमा। अब यो छ कि छैन तपाईँको पहिला होइन, पहिला तपाईँले यो हेर्नुपर्ने हुन्छ। यदि यो विवाह दर्ता बनाउनु भएन, ओहो हामी आएको त अहिले हो नेपालमा, अहिलेदेखि त यस्तो हालचालै त यस्तो सक्यो हो, पहिला हामी त पहिल्यै हो, बुवा आमाले बिहे गरेको 40-50 वर्ष भयो भनेर भन्नुहुन्छ भने चाहिँ यस्तो किसिमको एउटा फर्मेट हुन्छ, त्यो फर्मेटमा चाहिँ बन्दिनँ भनेर भनेपछि उनीहरूले बनिदिन्छन् है। यो चाहिँ हजुरको वार्ड अफिसमा गएर कुरा गर्नु होला है। अनि त्यो पनि वार्डमै बनिदिन्छ होइन। अनि यो चाहिँ यो विवाह दर्ता हुन्छ। अनि यो नेपाल सरकारले बनाउने विवाह दर्ता हो, त्यो हेरिकन हुन्छ है। अब यो माथिको बनाउँदाखेरि चाहिँ यहाँनिर चाहिँ पासपोर्ट नम्बरहरू होइन, जन्मदर्ताहरू सबै भएको, यदि पासपोर्ट छैन भने पनि होइन नम्बरहरू डेट अफ बर्थहरू सबै राखेको छ भनेपछि पछि नागरिकता यताउता बुझाउनु पर्दैन होइन। अनि त्यसलाई चाहिँ जापानी ट्रान्सलेट गर्नु परिहाल्यो है। अनि बर्थ सर्टिफिकेट, अब जो जापानिज भन्ने हो उसको बर्थ सर्टिफिकेट, अनि त्यसको जापानी ट्रान्सलेट, अनि आफ्नो दिदीबहिनी को को छ, दाजुभाइ को को हुनुहुन्छ उहाँ सबैको बर्थ सर्टिफिकेट। बर्थ सर्टिफिकेट चाहिँ यस्तो पनि हुन्छ, अहिले नेपाल सरकारले दिने भनेको यो जन्म दर्ता पनि दिन्छ है। हजुरलाई यही लिनु यस्तै नै हुन्छ, यही दिनु भनेर भनेको त होइन होइन। अब यो यस्तो किसिमको बर्थ सर्टिफिकेट लिँदा पनि हुन्छ होइन। होइन म हाम्रो उसमा यस्तो छ यही हुन्छ नि, जुन भए पनि हुन्छ है। अनि त्यसलाई चाहिँ आफ्नो ट्रान्सलेट गर्नु पऱ्यो। अनि रिलेसनसिप सर्टिफिकेट है, आफ्नो रिलेसनसिप सर्टिफिकेट हुन्छ, त्यो रिलेसनसिप सर्टिफिकेट पनि बनाउनु पऱ्यो। फ्यामिली लिस्ट पनि भन्छ कुनै ठाउँ, कुनै ठाउँ रिलेसनसिप सर्टिफिकेट भन्छ, त्यो पनि बनाउनु पर्छ। यो चाहिँ बन्दिनु भनेपछि यो अडाइले बनिदिइहाल्छ है। अनि फ्यामिलीमा कसैको डेथ भएको छ भने डेथ सर्टिफिकेट पनि चाहिन्छ। अनि त्यसलाई जापानी ट्रान्सलेट। अनि आमाले लेख्ने चिठी है, यो आमाले लेख्ने चिठी चाहिँ सुरुमा मान्छेले ध्यान दिन्नन्, पछि चाहिँ फेरि चुइका मागेको हुन्छ, चुइका माग्यो भने चाहिँ धेरै टाइम लस हुन्छ क्या। एकचोटि न्युकान जस्तो नभएर चाहिँ होम केकोमा चाहिँ चुइका माग्यो भने चाहिँ डकुमेन्ट तल र माथि भएको भएर चाहिँ फेरि हेर्नलाई टाइम लाग्ने हुन्छ। त्यो भएर चाहिँ चुइकाहरू नमागिकन एकैचोटिमा तपाईँले सर र चाहिने कुरा सबै एकैचोटि दिनु हो भने चाहिँ पछि चुइका सुइका यहाँ त्यहाँ भन्ने हुँदैन है। अनि यसमा यो फर्मेटै छ, यो होम केको वेबसाइटमा जानु भने चाहिँ त्यहाँनिर डाउनलोड गर्नुहुन्छ। यहाँनिर चाहिँ आमाको नाम, चाहिँ बुवाको नाम, त्यसपछि चाहिँ पहिलो सन्तान, दोस्रो सन्तान होइन, जेठो छोरा जेठी छोरी भनेर हामीले यसरी लेख्छौँ, अथवा कान्छी छोरी भनेर लेख्छौँ। अनि डेट अफ बर्थ, अनि डेट, यो डेट चाहिँ तपाईँले नेपालबाट ल्याएको डकुमेन्टमा जे डेट ऊ छ त्यही नै भइहाल्यो होइन। त्यसलाई चाहिँ अब नेपालीमा लेख्ने, सुरुमा चाहिँ अब मम्मीलाई त जापानिज आउने कुरो भएन होइन, हामीले सुरुमा चाहिँ नेपालीमा लेख्छौँ, त्यसपछि चाहिँ बल्ल जापानिजमा लेख्ने अथवा होनाको गर्ने बेला चाहिँ हामीले जापानिजमा लेख्छौँ। अनि त्यसपछि हाम्रो यो डेट भयो, अनि त्यसपछि एड्रेस, अनि आमाको नाम भयो, अनि इन्कान सिन्कान त हुँदैन नेपालमा, हुने कुरो यति मात्र चाहिने हो है। त्यसलाई चाहिँ जापानी ट्रान्सलेट गर्नु पऱ्यो है। अनि अर्को छ अब त्यो चाहिँ माथिसम्म चाहिँ सिङ्गलको लागि भयो है, सिङ्गल मान्छेको लागि। अब विवाहितको सुरुमा अब विवाहित महिलाको लागि चाहिँ श्रीमान अथवा श्रीमतीको जन्म दर्ता। जस्तै म वर्किङ गरेको मान्छे भएँ है, यहाँनिर तपाईँले बुझ्नुहुन्छ, यो म भएँ है, मैले यहाँ वर्किङ गरेको छु, मेरो जापानिज सिटिजन एप्लाई गर्ने हो है। र मैले बिहे गरेको छैन भने चाहिँ यहाँभन्दा माथिको सबै। यदि मैले बिहे गरेको छु भनेपछि, म म्यारिड हो भनेपछि, यो म मेरो बुढी भयो भने चाहिँ मेरो बुढीको जन्म दर्ता होइन, अनि नाता प्रमाणपत्र र होइन, त्यसपछि विवाह दर्ता। यदि म विवाहित हो भनेपछि मेरो बाबाआमाको विवाह दर्ता त छँदैछ अगाडिको, एक्स्ट्रा चाहिँ यो चाहिने है। अनि यदि मेरो यो मेरो बुढीसँग बिहे भएको थियो, मेरो डिभोर्स भएको भने चाहिँ यो तिनवटा केही चाहिएन, यो डिभोर्सको पेपर है, रिकन्सिलिएसन सम्बन्ध विच्छेद पत्र है। अनि म भएँ एक नम्बर, म जापानिज गर्ने हो, मेरो विवाह पनि भएछ र मेरा बच्चा बच्ची पनि छन् भन्ने चाहिँ अवस्थामा चाहिँ, यदि बच्चा बच्चीहरूको भएको अवस्थामा चाहिँ बच्चा बच्चीहरूको जन्म दर्ता। अनि यो बच्चा बच्चीहरू भएको चाहिँ रिलेसन सर्टिफिकेट भन्ने पनि हुन्छ, त्यो हुन्छ। यदि बच्चाको जापानिज बनाउने हो अथवा छोरा अथवा छोरीलाई जापानिज बनाउने हो भनेपछि हामीले यसको लागि पनि छुट्टै व्यवस्था गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले नेपालको होइन यो राजदूतावासबाट चाहिँ कोक्सेकी समयसो हाक्को गरेर दुइटाको एकैचोटि डम्मा एप्लाई गर्न सकिन्छ। अनि त्यस्तै गरेर अब नेपालमा त डकुमेन्ट पठाउने कसरी पठाउने भन्ने हुन्छ। यो चाहिँ मैले पठाएको है, मैले पठाएको ठाउँ हो यो, मैले बुझाएको रेसिप, मैले पैसा बुझाएको रेसिप भएको भएर चाहिँ नेपालमा एउटा डकुमेन्ट पोस्ट गर्नको लागि चाहिँ म यहाँनिर यो ठाउँमा गएर बनाएको थिएँ है। यो त्यसो त्यति बेलाको डेट भयो, कति लाग्छ, 2500 लागेको थियो है, नर्मल्ली 2500को त्यो त्यति बेलाको रेसिप भयो। चाहिँ काठमाडौँमा छ, लगभग सोमबार हालेको, सोमबार शुक्रबार पोस्ट गर्नु थियो होला, शुक्रबार पोस्ट गर्नु थियो, शुक्रबार पोस्ट गरेको अर्को आइतबार चाहिँ घरमै आएको थियो। त्यही आइतबार होइन, नेक्स्ट आइतबार, शनिबार आइतबार भएन होइन नेपालमा त। जस्तै मानौँ यो शुक्रबार हालेँ अनि यहाँको आइतबार नभएर यो हप्ताको लास्टको यो आइतबारमा चाहिँ घरमा आएको थियो कि। अब लगभग एक हप्ता जति सम्झ, नेपालबाट पोस्ट गरेको एक हप्तामा है सागावा युबिनले ल्याइदिएको थियो। यो चाहिँ सागावा युबिन हो, यो सागावा युबिनले ल्याइदिएको थियो। यो पनि बुझाउनुपर्छ हामीले, यो चाहिँ मसँग स्क्यान गरेको थियो भिडियो बनाउनलाई है, बुझाउन चाहिँ यो पनि बुझाउनुपर्छ। मैले नेपालबाटै डकुमेन्ट ल्याएर आएको भनेर गराउनलाई चाहिँ यो पनि बुझाउनुपर्छ। कुनै कुनै साथीहरू चाहिँ भन्नुहुन्छ कि दाइ मेरो नेपालबाट अङ्कल आउँदैछ, आन्टी आउँदैछ, बहिनी आउँदैछ, फलाना आउँदैछ होइन, अब उनले ल्याइदियो हुन्छ कि हुन्न भनेर भन्नुहुन्छ होइन। त्यो हुँदैन, 2500 तिर्नु अनि खुरुक्क पोस्ट गरेर पठाउनु, पोस्ट गरेर पठाएपछि यो पनि ल्याइदिएपछि कुरा सकियो है। यसरी चाहिँ हामीले गर्न सकिन्छ। नेपालबाट ल्याएको डकुमेन्ट यो यति बनाएर पोस्ट गर्ने, पोस्ट गरेर चाहिँ काठमाडौँ, जस्तै अब तपाईँ मानौँ है, तपाईँ दाङको हुनुभयो भने चाहिँ दाङबाटै नाइट गाडीमा पठाइदिने, अनि काठमाडौँ कसैलाई रिसिभ गरेर बाबु यहाँ गएर ल पोस्ट गरिदिउँ भन्ने कुरा भयो। यो एड्रेस चाहिँ तपाईँले इङ्ग्लिसमा राख्दा पनि हुन्छ, रोमाजीमा राख्दा पनि हुन्छ, उसमा कि खान्जीमा राख्दा पनि हुन्छ। खान्जी त अब नेपालमा लेख्न नआउने भएकोहरू चाहिँ जस्तै अब टोकियो तो गराएर चाहिँ जो जसरी हामीले पढ्छौँ त्यो रोमाजीलाई चाहिँ इङ्ग्लिस रोमाजी, जस्तै टोकियो तो ओताकु भएको चाहिँ जस्तै टोकियो तो ओताकु भनेर जस्तो एड्रेस छ त्यस्तोलाई सर रोमाजीमा लेख्न भने चाहिँ सजिलो होला जस्तो लाग्छ है मलाई चाहिँ। अब हाम्रो नेक्स्ट छ हाम्रो जापानको सिटी अफिसबाट के के लिने के लिने, अब आफू बस्ने सिटी अफिसबाट भन्ने छ। आज चाहिँ हामीले नेपालबाट के के लिन पर्ने रहेछ भनेर चाहिँ यति सक्यौँ होइन। नेक्स्ट टाइममा चाहिँ हाम्रो चाहिँ के आउँछ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ सिटी अफिसबाट चाहिँ के के लिनुपर्छ भन्ने चाहिँ हाम्रो नेक्स्ट अफिसमा टपिकमा चाहिँ आउँछ है। आज चाहिँ हामीले नेपालबाट के के लिन पर्ने रहेछ त भनेर चाहिँ यति भयो। हस्, thank you.